Birgunj. So once again, good evening everyone. Welcome to the class. म तपाईँकै आनन्द सर, आनन्द दाई भन्दा हुन्छ। ओके, हामी क्वेसन नम्बर 1 देखि सुरु गर्छौँ अथवा क्वेसन नम्बर 41 देखि सुरु गर्छौँ।
18 is the answer. C number, D number answer, D. Noble
Okay, try गर तिमीहरूले पनि, सबैले ट्राई गर।
D number 18.
18.
18.
Group.
एकदम एकदम सजिलो छ हेर होइन, यो एकदम सजिलो छ। यहाँ मैले पिरियडिक टेबल राखेको छु हेर त। यो पिरियडिक टेबलको सबभन्दा अन्तिमको ग्रुप भनेको ग्रुप 18। यसमा हामीलाई मेनली के के हुन्छ भन्दाखेरि इनर्ट ग्यासहरू हुन्छ। के के हुन्छ भन त?
Inert gas या नोबल ग्यास।
इनर्ट नामले नै के भन्छ भन्दाखेरि यसले रियाक्सन नगर्ने भन्छ होइन।
रियाक्सनमा भागै लिँदैन।
हो, यो इनर्ट ग्यास भयो 18 भनेको। 17 को कुरा गर्दा 17 भनेको के हो त भाइ बहिनीहरू?
Halogen, halogen,
यो halogen. यो 16 भनेको के हो त?
Halogen,
16,
chalcogen,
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 यस एक्ज्याक्टली च्याल्कोजेन हामीले भन्छौँ।
oxygen family हो यो।
त्यो नाइट्रोजनवाला जुन छ त्यसलाई के भन्छौँ हामीले भाइ बहिनीहरू भन त?
सर निक्टोजेन।
Nitrogen,
निक्टोजेन हामीले भनेर भन्छौँ। कार्बन फ्यामिलीदेखि यतापट्टि हामीलाई खासै नाम त्यस्तो इम्पोर्टेन्ट छैन, चाहिँदैन पनि र छैन पनि होला।
अल्काली यो।
यो भनेको अल्काली मेटल।
Alkali metal, alkali metal,
यो सेकेन्डको भनेको के हो त?
alkaline earth,
alkali earth metal
earth metal,
Alkaline earth metal.
हो।
Okay, यो बिचको 3 देखि लिएर यतापट्टि तिमीहरू सबै जान्छौ नि, यसलाई
हो। ट्रान्जिसन।
Transition.
सबैलाई Transition metal भन्छ।
Transition. Metals,
अब यो ट्रान्जिसन मेटलमा पनि कुनै कुनै स्पेसल ग्रुपहरूको नाम छ। यसमा पनि तिमीहरूले हेर्छौ भने यो जुन तिमीहरूले कप्परवाला ग्रुप हेरिरहेको छौ, यो कप्परवालालाई हामीले के भन्छ भने त? कोइनेज भनेर भन्छ। के भन्छ भने त?
Coinage metal,
यस, कोइनेज मेटल भनेर भन्छ।
कोइन बन्छ त्यही भएर नि सर।
यस, यो एउटा हामीले कोइनबाट, कोइन मात्र होइन, यसलाई हामीले कुनै पनि यो म्यालिएबल र डक्टाइल हुन्छ, त्यस कारणले गर्दा यसलाई हामीले विभिन्न सेप एन्ड साइजमा लिन सक्छौँ। जिङ्कहरू तिमीहरूले हेरिरहेको छौ हामीहरू, जिङ्क, क्याडमियम, मर्क्युरी, यिनीहरूलाई अब यसको स्पेसल नाम भन्दा पनि यसको स्पेसल एउटा प्रपर्टी भन्ने कुरा हुन्छ, जुन कि सबैले ट्रान्जिसन मेटल भित्र पर्छ तर यसले ट्रान्जिसन देखाउँदैन।
हस् सर, हस् सर।
यो नन ट्रान्जिसन एलिमेन्ट हो। यसको बारेमा हामी फेरि पनि नेक्स्ट क्वेसन हामीसँग छ, हामी त्यसमा पनि डिस्कस गर्ने नै छौँ। यसको लागि चाहिँ यति हो, noble gases is kept in group 18। Okay, यसमा चाहिँ मैले तिमीहरूलाई एउटा एक्सेप्सन भनेको थिएँ हामीले भन त, यसमा कसले रियाक्सन गर्छ इनर्ट ग्यास मध्येले? मैले एक दिन भनेको छ तिमीहरूलाई, I guess.
Sir कसले रियाक्सन गर्छ?
यस, इनर्ट ग्यास भनेको रियाक्सन नगर्ने भनेको छैन, तर यसमा एक्सेप्सन छ क्या।
ऱ्यान्डन, ऱ्याडन।
जेनन।
ए सिन।
यस, जेननको मैले तिमीहरूलाई अक्सिडेसन नम्बरको केसमा पनि तिमीहरूलाई सिकाएको थिएँ मैले, राइट?
ए हो ल।
अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ भाइ बहिनीहरू। नेक्स्ट क्वेसन के छ भन्दाखेरि isotope have a different number of. हेर त, यो तिमीहरूले ट्राई गर त पहिला त आफैले। क्वेसन नम्बर 42
आइसोटप भनेपछि यस्तो हुने, same atomic number but different electron बनाउने।
हेर, त्यो तिनवटा टर्महरू छ, लगभग लगभग उस्तै उस्तै छ, तर एकदम सुन्न यदि तिमीहरूले अलिकति लजिक लाउँछौ भने सबैको एन्सर यहीँबाट भइहाल्छ।
electric
isotope,
sir यो प्रोटोन होला यो आइसोटप।
ओके, अहिले हामी हेर्छौँ। आइसोटोप भनेको के सेम हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, आइसोटोप भनेको एटोमिक नम्बर सेम हुन्छ।
number,
हो, एटोमिक नम्बर सेम हुन्छ।
अब बार भन्ने बित्तिकै तिमीहरूले प्रायः प्रेसरमा सुनेको होला, राइट?
यस।
प्रेसर भन्ने बित्तिकै लगभग अलिअलि वेट भनेर तिमीहरूले आउँछ होला नि त, मेरो वेटले तल प्रेसर दिइरहेछ भनेर अलि रिलेट गर्न ट्राई गर। यसमा के हुन्छ भन्दाखेरि एटोमिक मास इक्वल हुन्छ भाइ बहिनीहरू। के हुन्छ भन त?
atomic mass,
Atomic mass.
iso electric, electric भन्ने बित्तिकै इलेक्ट्रोन भन्ने कुरा मनमा आउनुपर्छ, भनेपछि इलेक्ट्रोन यसमा के हुनुपर्छ?
इलेक्ट्रोन इक्वल हुन्छ। हो, इलेक्ट्रोन।
सेम हुनुपर्छ। अब डिफ्रेन्ट, अब आइसोटोपको केसमा तिमीहरूले हेर्छौ भने के हुन्छ भन्दा त डिफ्रेन्ट मास हुन्छ।
atomic mass.
आइसोबारको केसमा तिमीहरूलाई के डिफ्रेन्ट हुन्छ भन्दा त एटोमिक नम्बर डिफ्रेन्ट हुन्छ।
हो, उल्टा।
अब आइसो इलेक्ट्रिकको केसमा त्यस्तो खासै डिफ्रेन्ट के हुन्छ भनेर त भन्न मिल्दैन अथवा भनेको चाहिँदैन, तर बुझ्नु केसमा प्रोटोन न्युट्रोन जे नि डिफ्रेन्ट हुनसक्छ, खासै हामीलाई त्यसले फरक पर्दैन। Okay,
okay.
अब मलाई यसमा भन्न त आइसोटोपमा के डिफ्रेन्ट भइरहेछ यहाँ? अलिकति त्यसमा फेरि पनि लजिक लाउनुपर्छ है तिमीहरूले। एटोमिक नम्बर सेम छ, एटोमिक नम्बर सेम छ भन्ने बित्तिकै हामीलाई प्रोटोन पनि त सेम होला नि त, राइट?
मास डिफरेन्ट। हो, न्युट्रोन हुन सक्छ।
Yes, sir.
मास भनेको त के हो भन त? Neutron plus proton.
Proton.
अब प्रोटोन किनकि पहिलादेखि सेम छ भन्नुको अर्थ न्युट्रोन नै डिफ्रेन्ट हुनुपर्छ, हो किन भन्न त?
हो।
हो, त्यस
हजुर।
Yes sir.
कारणले गर्दा हाम्रो यसको आन्सर के हो? न्युट्रोन। पहिलो कुरा मास हेर्नुपर्ने थियो हामीले, अप्सनमा मास छैन।
हो।
मास बनाउने के के हो? न्युट्रोन र प्रोटोन। किनकि प्रोटोन हामीलाई सेम छँदैछ, हेर त प्रोटोन सेम हुन्छ जहिले पनि आइसोटोपको केसमा। डिफ्रेन्ट के भन्नुभयो हामीलाई? न्युट्रोन डिफ्रेन्ट हो। All right,
All right.
यस अब मलाई इक्जाम्पल दियो तिमीहरूले भाइ बहिनीहरू, आइसोबारको मलाई इक्जाम्पल चाहियो। यो इक्जाम्पल हो किन भन त?
कार्बन र क्याल्सियम।
हो, किनभने यिनीहरूको एटोमिक वेट चाहिँ त्यो सेम हुन्छ, खालि एटोमिक नम्बर डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट, यस।
40 40 हो।
आइसो इलेक्ट्रिकको मलाई एउटा इक्जाम्पल दिन सक्छु तिमीहरूले? यसको इक्जाम्पल बनाउन पनि सकिन्छ भाइ बहिनीहरू। हेर, आइसो इलेक्ट्रिक भनेको इलेक्ट्रोन सेम राख्ने हो तिमीहरूले। मलाई एउटा तिमीहरूले बनाएर देखाउ त, नियोनको आइसो इलेक्ट्रिक अर्को एउटा बनाएर देखाउ त। नियोनमा 10वटा इलेक्ट्रोन हुन्छ भने 10वटा इलेक्ट्रोन भएको अरू कुनै मलाई भन्न सक्छौ तिमीहरूले? यो बनाउन मिल्छ है, त्यति थाहा छ मलाई र तिमीहरूलाई पनि।
हुन्छ सर, नियोनको 10 हुन्छ, 10 एटोमिक नम्बर त नियोनको मात्र हुन्छ।
एटोमिक नम्बर र इलेक्ट्रोन फरक कुरा भयो हेर। सोडियमको एटोमिक नम्बर कति हो भन त?
11।
11 हो। मैले सोडियम प्लस बनाइदिएँ भने यसमा इलेक्ट्रोन कति छ भन त? अब प्लस भन्नुपर्दा के हो? इलेक्ट्रोन छैन एउटा
10। ए बुझिसकेँ।
हो। द्याट्स अलिकति लजिक लाग्नुपर्छ। यसमा 10वटा इलेक्ट्रोन छ भनेपछि यसको इक्विभ्यालेन्ट के हुन सक्छ भन त?
अँ।
Na plus हुन सक्छ, राइट?
अँ।
मैले एफ माइनस लेख्न सक्छु सक्दिनँ भन त? फ्लोरिनमा 9वटा हो,
अँ, लेख्नु सक्नुहुन्छ, एउटा त्यसले के गर्छ।
फ्लोरिनमा 9वटा छ, प्लस एउटा माइनस चार्ज भन्ने बित्तिकै एउटा इलेक्ट्रोन, 9 + 1 10 सबैमा छ, राइट?
उम्,
ओके, यसमा कसैले के कन्फ्युजन भाइ बहिनीहरू? अल राइट,
नाइ छैन।
छैन sir.
Sir.
अब हामी नेक्स्ट क्वेसनतिर मुभ गर्छौँ भाइ बहिनीहरू। क्वेसन नम्बर 3 हेर त, क्वेसन नम्बर 43 हेरौँ। Element having electronic configuration के छ हामीलाई? 1s2, 2s2, 2p3 छ भाइ बहिनीहरू। यसमा तिमीहरूलाई मैले एउटा ट्रिक भनेको थिएँ, यसबाट तिमीहरूलाई ग्रुप र पिरियड निकाल्नलाई। याद राख्ने भाइ बहिनीहरू, ग्रुप भन्ने बित्तिकै के भन्दाखेरि माथिको एलिमेन्टलाई जोडिदिने, सरी इलेक्ट्रोनलाई जोडिदिने। 3 + 2 भनेपछि 5, 5 भनेपछि 15 हो, किनभने त इक्विभ्यालेन्ट हुन्छ दुइटै, राइट? भनेपछि 5 र 15th group भयो भनेपछि हाम्रो एउटा त अप्सन आयो कि 15th group हो, तर त्यो भएको पनि हामीसँग दुईवटा अप्सन छ। अब कन्फ्युजन त छ हामीसँग, राइट? अब के गर्ने भन्दाखेरि भाइ बहिनीहरू, पिरियड पत्ता लगाउनलाई हामीले के गर्ने भन्दाखेरि नम्बर अफ सेल गर्ने हो। नम्बर अफ सेल भन्ने बित्तिकै एसएचएलएल वाला सेल, यहाँ 1 छ, 2 छ, भनेपछि हाम्रो यो म्याक्सिमम भ्यालु जे हो 2 हो, भनेपछि हाम्रो सेकेन्ड पिरियड हुन्छ। अथवा तिमीहरूले सिम्पली यो सेकेन्डको यो जुन हाइएस्ट भ्यालु जुन हुन्छ त्यो सिम्पली तिमीहरूले टिक लाउँदा हुन्छ। भनेपछि यसको एन्सर हाम्रो के हुन जान्छ? Option number B. All right भाइ बहिनीहरू हो।
Yes sir.
यसको म तिमीहरूलाई एउटा अझै सोध्छु हेर त।
Yes sir.
मैले 1s2, 2s2, 2p6 र 3s1 दिएँ। यसको मलाई भन्नु त ग्रुप र पिरियड मलाई यसको भन त।
सर यसको group अनि group 1।
Period 3 अनि
Group 1 period.
Yes, group 1 period 3, exactly. यस्तै सजिलो छ हामीहरू। ओके, नेक्स्ट क्वेसन
सेम हुन्छ भने जोड्नु पर्छ।
सेम हुन्छ भने जोड्नुपर्छ। यस, यदि यहाँ 3s 3p भएको भए त्यो जोड्नुपर्छ हामीले। नेक्स्ट क्वेसन भाइ बहिनीहरू हेर त, question number 44।
Balance on the principle of conservation of mass.
Yes, exactly. हामीले जति पनि केमिकल इक्वेसनलाई ब्यालेन्स गर्छौँ त्यो सबैको एउटै मात्रै ल छ, हामीलाई भन्छ law of conservation of mass हामीले भनेर भन्छौँ भाइ बहिनीहरू। यो law of conservation of energy हुन त सबै ठाउँ तिमीहरूले पढ्छौ होला, स्पेसली फिजिक्समा तिमीहरूले पढ्छौ होला, right?
हो।
Law of reciprocal proportion भन्ने छ भाइ बहिनीहरू, त्यो पनि तिमीहरूले खासमा 11-12 मा पढ्नुपर्ने हो तिमीहरूले, होइन? ल अफ रेसिप्रोकल प्रोपोर्सन भनेको के हो भन्दाखेरि खासमा तिमीहरूले अब यो लामो छ यसको हेर, CO2 समान हो, होइन? अर्को मैले मान लो CH4 बनाइदिएँ, अर्को मैले H2O बनाइदिएँ भने यसमा अब के भन्छ भन्दाखेरि यसले एउटा एलिमेन्टको मास यदि मैले सेम राखेँ भने अर्को एलिमेन्टहरू जति पनि छन् त्यो सबै रेसियोमा आउँछ भाइ बहिनीहरू। अब के भन्न खोजेको भन्दाखेरि तिमीहरूलाई अहिले चाहिँदैन, त्यो जस्ट सुनिराख तिमीहरूले। यो भनेको के भन्दाखेरि तिनवटा एलिमेन्ट बिचमा यो जहिले पनि फर्मेसन हुन्छ रेसिप्रोकलवाला। केमा फर्मेसन हुन्छ भन त?
तिनवटा वालामा।
यदि कुनै पनि क्वेसनमा तिमीहरूलाई सोधियो कि मानौ अप्सनमा तिमीहरूलाई छ which of, मतलब फर इक्जाम्पल ल CO2 CH4, H2O follow which law भनेर मानौ सोधियो भने, विच ल सोध्यो भने तिमीहरूले के लाउन सक्छौ भन्दाखेरि रेसिप्रोकल लाउन सक्छौ भनेर एउटा अप्सन चाहिँ राख्नु मनमा। ओके,
Okay sir.
तिनवटा यदि कुनै एलिमेन्ट दियो भने त्यसको लागि एउटा मात्रै छ हामीसँग रेसिप्रोकल प्रोपोर्सन भन्ने कुरा। यसको भनेको हामीलाई के हो? Conservation of mass. Next time move गर्छौँ भाइ बहिनीहरू, क्वेसन नम्बर 45 छ हेर त, कम्बसनको क्वेसन हो भाइ बहिनीहरू। कम्बसन भनेको के भन त, तिमीहरूलाई थाहा छ छैन भन त? एकदम सिम्पल टर्म,
डिकम्पोजिसन हो।
जलाउनु।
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 जलाउनु भनेको कम्बसन हो। जलाउनु भनेको अर्थ के हो तिमीहरूलाई थाहा छ भाइ बहिनीहरू? जहिले पनि जलाउनु भनेको अर्थ के हुन्छ भन्दाखेरि अक्सिजनसँग अक्सिडाइजेसन गर्नु। के हो भने त?
हो, बिना अक्सिजनको त जल्दै जल्दैन।
जल्दै जल्दैन। त्यसैले कुनै पनि जलाउने प्रोसेसमा जहिले पनि अक्सिडेसन भन्ने कुरा हुन्छ। अब तिमीहरूलाई हेर, अब हेर, यो भनेको दुईटा कुरा हुनसक्छ भाइ बहिनीहरू। एउटा तिमीहरूले, म तिमीहरूलाई अहिले प्रोसेस हेराउँदैछु, हेर यसलाई मोल कन्सेप्टमा तिमीहरूलाई मैले सिकाएको थिएँ राइट, कि एउटा कार्बनलाई जल्नलाई एउटा अथवा कि एउटा मोल कार्बनलाई जल्नलाई एक मोल अक्सिजन चाहिरहेछ राइट।
हो। हो।
भन्ने बित्तिकै 12 ग्राम कार्बनलाई जल्नलाई 32 ग्राम जतिको हामीलाई के चाहिन्छ? अक्सिजन चाहिरहेछ। भन्ने बित्तिकै अलिकति लजिक, सिम्पल लजिक, यसमा कुनै म्याथमेटिक्स चाहिँदैन। र मैले यदि 10 ग्राम दिएँ भने तिमीहरूले अफकोर्स बुझ्छौ नि यो 32 भन्दा अलिकति कम हुन्छ,
हो।
Yes sir.
हो किन भन त भाइ बहिनीहरू? तिमीहरूलाई मानौ मैले भने कि 100 रुपियाँमा तिमीहरूलाई 1 केजी चिनी दिन्छ भने, 1 केजी चिनी दिन्छ भने तिमीहरूलाई अफकोर्स 80 रुपियाँमा त तिमीहरूले 1 केजी भन्दा त कम चिनी दिन्छ होला नि त,
अँ।
हो।
होइन? सिम्पल लजिक हो। त्यस्तै अब तिमीहरूले यसमा अप्सन पहिला खोज्ने भयो भने 32 भन्दा कम छ कतिवटा अप्सन छ हेर त, कतिवटा अप्सन छ 32 भन्दा कम?
तिनटा।
तिनवटा अप्सन छ। तर तिमीहरूलाई यति पनि त थाहा छ नि त कि 12 भन्दा 10 कतिले घटिरहेछ? थोरैले राइट? थोरै भनेपछि दुईले भनेपछि त थोरै हो नि त।
अनि यो 20 ए नम्बर नै हुन्छ।
ओके, ए नम्बर नै हो, तर एन्सर निकाल्न हेरिरहेको छु तिमीहरूलाई। थोरैले घटिरहेछ भन्ने बित्तिकै 32 भन्दा पनि सबभन्दा थोरै कम कुन छ? त्यही हो हाम्रो राइट अप्सन। हेर त 26 ग्राम नै हो क्या हाम्रो राइट अप्सन यसको लागि। बुझ्यौ? यो सिम्पल लजिक युनिटरी मेथडबाट तिमीहरूले ट्राई गर्न सक्छौ। ओके, यसमा पुरै म्याथमेटिक्स लाउन एकदम टाइम लागिहाल्छ होला हामीलाई, हो किन भन्नु त?
हो।
त्यसैले हामीले के भन्छौँ? Study smart, not study hard. Okay, next question हेरौँ भाइ बहिनीहरू, हामीले क्वेसन नम्बर 46 हेर्छौँ भाइ बहिनीहरू। हेर त, which of the following is false about catalyst?
फर्स्टै नम्बर होला।
Yes, exactly.
It takes part in chemical reaction.
पहिला कुनै पनि एउटा केमिकल रियाक्सनमा कतिवटा कुरा हुन्छ भन्दाखेरि कुनै पनि एउटा केमिकल रियाक्सनमा दुई तिनवटा कुरा हुन्छ हामीहरू। सबभन्दा पहिला जे रियाक्ट गर्छ त्यो भनेको के हो त हामीलाई?
रेक्टेन्ट प्रोडक्ट।
सबस्ट्रेट, अथवा भनौँ कि त्यसलाई कहिलेकाहीँ रियाक्ट्यान्ट पनि भनिन्छ होइन,
रेक्टेन्ट अनि प्रोडक्ट सर।
सबस्ट्रेट अथवा भनौँ कि रियाक्ट्यान्ट, त्यसले फर्मेसन गर्छ हामीलाई के? प्रोडक्ट। अब त्यो बिचमा कहिलेकाहीँ चाहिन सक्छ हामीलाई के भन्दाखेरि हामीलाई क्याटालिस्ट।
यस।
क्याटालिस्ट भनेको के भन्दाखेरि भाइहरू कुनै पनि कुराको माध्यम, मिडियम भनेर हामीले भन्छौँ। के भन्दाखेरि त्यसलाई हामीले क्याटालिस्ट हामीले तिमीहरूलाई यदि तिमीहरू होइन, तिमीहरू मानौ अहिले कहाँ छौ भन्दाखेरि मानौ तिमीहरू अहिले घरमा छौ आफ्नो घर।
अल्टर गर्छ।
तिम्रो घर कहाँ छ भन्दाखेरि मानौ अब कुनै मानौ विराटनगर तिम्रो घर छ। तिमीलाई विराटनगरदेखि मानौ काठमाडौँ जानु पर्यो राइट, तर तिमी जस्ताको त्यस्तै रहन्छौ। तर तिमीलाई जुन फ्लाइटले लग्छ, जुन एरोप्लेनले लग्छ, त्यो त चेन्ज, त्यो पनि त जस्ताको त्यस्तै हुन्छ। तिमी विराटनगरदेखि मुभ गर्यो काठमाडौँमा, तर एरोप्लेन त जस्ताको त्यस्तै छ, त्यसले मिडियमको काम गर्यो हामीलाई।
हो।
सो that's हामीले के भन्छौँ भन्दाखेरि क्याटलिस्ट भनेको के हो भन्दाखेरि हाम्रो लागि मिडियमको काम गर्छ। मिडियम जहिले पनि अनचेन्ज रहन्छ। हामीहरू कस्तो रहन्छ यो भन त हामीलाई?
अनचेन्ज रहन्छ।
अनचेन्ज रहन्छ। यसले चाहिँ केमिकल रियाक्सनमा पार्ट लिन्छ तर अनचेन्ज रहन्छ। के बुझ्यो भन त यसले?
लिन्छ तर अनचेन्ज रहन्छ।
हो। अब यसको तिमीहरूले राइट अप्सन कुन भन्न सक्छौ भन त? अब यसको लागि भन त।
ए नम्बर नै।
A number, it takes part in the chemical reaction, okay. तर अलिकति बेटर अप्सन हेर त भाइ बहिनीहरू, चेक गर, चेक गर। It remains unchanged as a result of reaction, right sir, यसमा कुनै कुरा छैन होइन।
ए, त्यो पनि राइट रहेछ।
I mean यो फल्स खोजिरहेछ नि त, यो सेन्टेन्स राइट छ भनेको। सी नम्बर के त? It alters the rate of reaction, yes, यसले रेट अफ रियाक्सन अल्टर गर्छ। तिमीहरूलाई मानौ यतिखेर मानौ तिमीहरूले
एन्सर पोजिटिभ पनि इन्क्रिज पनि गर्छ, डिक्रिज पनि गर्छ।
हो, मानौ तिमीहरूले बसबाट गयो भने त तिमीहरूलाई कति धेरै टाइम लाग्थ्यो होला, तर प्लेनबाट गयो भने टाइम छिटो लाग्छ लाग्दैन भन त? छिटो जान्छु नि त्यहाँ। हो, त्यस्तै हो। It does not take part in the chemical reaction, लिन्छ पार्ट होइन।
यो त हो नै।
भनेपछि माथि के भन्दाखेरि it takes part in the chemical reaction होइन, यही हो। त्यसले केमिकल रियाक्सनमा भाग लिन्छ तर अनचेन्ज रहन्छ। मैले भने नि तिमीहरूलाई, हो किन भन त?
हो।
यसले केमिकल रियाक्सनमा भाग लिन्छ तर अनचेन्ज रहन्छ। तिमीहरूलाई म एउटा इक्जाम्पल दिन्छु, तिमीहरूलाई कन्फ्युजन भइरहेछ भने हेर, एउटा एफई भन्ने एउटा के भन्छ क्याटलिस्ट युज गरिन्छ हामीहरू।
यस सर, क्याटालिस्ट हो, पोजिटिभ क्याटालिस्ट हो यो।
यो के को केसमा युज गरिन्छ भन्दाखेरि नि भाइ बहिनीहरू क्लोरिनेसनको केसमा युज गरिन्छ। भन त के को केसमा?
क्लोरिनेसन।
क्लोरिनेसन कसको केसमा भन्दाखेरि हामीले बेन्जिनको क्लोरिनेसन गर्दाखेरि युज गर्छौँ भाइ बहिनीहरू। बेन्जिनको क्लोरिनेसन गर्दाखेरि नि भाइ बहिनीहरू यो एफई र Cl2 ले के गर्छ भन्दाखेरि एकअर्कासँग रियाक्सन गर्छ, FeCl4- बनाउँछ भाइ बहिनीहरू। पछि गएर के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू बेन्जिनमा अब के हुन्छ, एउटा क्लोरिन आइहाल्छ, प्लस लास्टमा फेरि हामीलाई एफई बनिहाल्छ क्या। अब के भन त यो एफईले केमिकल रियाक्सन भाग लियो कि लिएन?
लियो।
लियो, तर के लास्टमा के रह्यो? अनचेन्ज रह्यो। के रह्यो भन त यो?
अनचेन्ज।
ओके, यो एउटा इक्जाम्पल तिमीहरूलाई दिएको थिएँ। Okay,
Okay.
Next time move गर्छौँ हामीहरू। Gypsum is added to the cement. अब हेर भाइहरू, सिमेन्टमा धेरै कुरा मिक्स हुन्छ होइन।
Setting time.
यस, जिप्समको काम के हो त? सेटिङ टाइमलाई इन्क्रिज गर्छ।
सेटिङ टाइम हो।
Okay, setting time. तिमीहरू घरमा कसै घर बनेको छ भने तिमीहरूले त्यहाँ मोर्टार बनाउँछ। मोर्टार भनेको इङ्ग्लिसमा भन्छ, हाम्रो घरतिर मसाला भनेर भन्छ हुन त होइन। हेर मोर्टार भन्छ के भन्छ यसलाई? यो मोर्टार भनेको के हो भन्दाखेरि हामीहरू त्यो इँटाको बिचमा राख्छ नि, यो इँटा हो भने दुइटा, त्यसको बिचमा जुन राख्छ त्यसलाई हामीले मोर्टार भनेर भन्छौँ। अब हेर त यसलाई हामीले बनाइदेखि लिएर त्यो वाल जोड्नुसम्म त्यतिखेरसम्म त यसले त सेट हुन पाएन नि त होइन। यो सेट भएन भने त तिमीहरूले कसरी त्यसलाई चलाउँछौ, कसरी त्यसलाई हाल्छौ बिचमा? त्यो सेटिङ टाइमलाई बढाउनको लागि हामीले जिप्सम युज गर्छ भाइ बहिनीहरू। अब तिमीहरूलाई एउटा कुरा म भनिदिन्छु, तिमीहरूले जुन पुलहरू हेर्छौ नि नदीहरूमा, त्यो नदीहरूमा जुन पुल हुन्छ त्यसको केसमा के हुन्छ भन्दाखेरि सेटिङ टाइम के हुन्छ भन भाइ बहिनीहरू? के हुन्छ होला गेस गर त। यो त हाम्रो नर्मल जुन सिमेन्ट हामीले युज गर्छौँ त्यसमा सेटिङ टाइम हाम्रो इन्क्रिज गराएको हुन्छ। त्यो जुन हामीले पानीमा जुन हाम्रो पुलहरू बनाउँछ नि भाइ बहिनीहरू, ब्रिजहरू, त्यो
टु मेक it light होला।
हजुर
लाइट हो गर्छ होला यसले।
Light,
To give strength.
ठिक छ ठिक छ। जति सेटिङ टाइम भयो नि भाइ बहिनीहरू खासमा त्यति नै स्ट्रेन्थ बढ्ने हो क्या। यस, तिमीहरूले सही भन्यौ, जति सेटिङ टाइम भयो त्यति स्ट्रेन्थ बढ्छ। स्ट्रेन्थ किन बढ्छ भन्दाखेरि अब त्यहाँ कार्बन डाइअक्साइडहरूको कुरा आउँछ, त्यो खेर त्यो पछि कुरा गरौँला। तर यति बुझ्ने कि जति सेटिङ टाइम भयो त्यति धेरै हाम्रो के हुन्छ, स्ट्रेन्थ बढ्छ। तिमीहरूले दुई तिनवटा सिमेन्ट सुनेको होला, ओपिसी र पिपिसी भन्ने सुनेको छौ तिमीहरूले?
हो।
हो, तिनीहरूमा पनि सेम कुरा हो हामीहरू। पिपिसी भनेको के हो, यसको सेटिङ टाइम के हुन्छ, हायर हुन्छ। हायर हुन्छ भनेपछि यो के हुन्छ, हामीलाई अलिकति स्ट्रङ्गर हुन्छ। ओपिसीको सेटिङ टाइम अलिकति कम हुन्छ तर यो विक हुन्छ। अब तिमीहरूलाई लाग्छ कि सर घर बनाउने बेलामा हामीले ओपिसी नै किन युज गर्छौँ, पिपिसी किन युज गर्दैनौँ भनेपछि म तिमीहरूलाई भनिदिन्छु हामीहरू, पिपिसीलाई मानौ यदि 3 हप्ता लाग्छ होइन, 3 विक लाग्छ भने हामी घर बनाउनलाई त्यति त वेट गर्न सक्दैनौँ, हामीलाई छिटो छिटो बनाउनु पर्छ। त्यस कारणले गर्दा हामीले ओपिसी धेरै भइसक्यो extra, just increase setting time भनेर हाम्रो एन्सर हो।
हो।
ओके,
ओके।
यो बुझ्यो तिमीहरूले, राइट? नेक्स्ट टाइम जान्छौँ हामीहरू सिल्कको कुरा छ। हामीहरू silk is a natural thread or artificial thread भन्ने कुरा छ। हेर तिमीहरूलाई
नेचुरलै हो नि।
यस नेचुरल नै हो। हेर जति पनि तिमीहरूले थ्रेडहरू पढ्छौ नि हामीहरू, यो थ्रेडहरूको कुरा गर्दाखेरि थ्रेड दुई किसिमको हुन्छ हामीहरू। एउटा त भन्ने कुरा पहिला त हामीलाई सिन्थेटिक हुन्छ हामीहरू। सिन्थेटिकमा के के पर्छ भन्दाखेरि तिमीहरूले रेयन भनेर सुनेको होला, सुनेको छौ तिमीहरूले?
रेयन। रेयन यस सर, तपाईँ नै सायद पढाउनु भएको रेयन केही।
रेयन I guess मैले पढाएको छैन तिमीहरूलाई, जस
तर केमिस्ट्रीमा होला।
तिमीहरूलाई बायोलोजीमा पढाउन सक्छ तिमीहरूलाई होइन। हेर तर जस के बुझ भन्दाखेरि तिमीहरूले सिन्थेटिकमा एउटा के हुन्छ हामीलाई रेयन भन्ने कुरा हुन्छ हामीलाई। अर्को हामीलाई के हुन्छ नेचुरल भन्ने कुरा हुन्छ, यो सिन्थेटिकमा हामीले पढ्यौँ। अर्को हामीलाई नेचुरल हुन्छ भनेर, नेचुरलमा अब दुई किसिमको हुन्छ। एउटा त हामीलाई एनिमलबाट आउँछ। एनिमलबाट के के आउँछ भन्दा जस्तै एउटा इक्जाम्पल तिमीहरूलाई उल छ, सिल्क छ।
हो।
प्लान्टबाट तिमीहरूलाई धेरै आउँछ हामीहरू। प्लान्टबाट तिमीहरूले जुट सुनेको छौ? जुट
यस सर।
हो, जुट तिमीहरूलाई आउँछ। त्यसपछि तिमीहरूले अब अर्को भनेको तिमीहरूले सुनेको यदि मैले कुरा गर्छु भने कोइर भन्ने एउटा कुरा हुन्छ, तिमीहरूले सुनेको छ कि छैन, तर जस युज हुन्छ। अर्को तिमीहरूले फ्ल्याक्स भन्ने कुरा हुन्छ। फ्ल्याक्स कसैलाई नयाँ लागिरहेको छ भने, कसै घर गाउँतिर छ भने त्यतातिर सोन भन्छ, सोन।
ए अनि सर, यो कोयरको भनिदिनु न के होला।
अब कोइर भनेको कसरी म तिमीलाई सम्झाउनु, कोइर भनेको हो एउटा जस्ट प्लान्टको वरिपरि हुन्छ नि, जस्तै कोकोनटको वरिपरि तिमीहरूलाई के हुन्छ, यो कपाल जस्तो हुन्छ नि त, त्यस्तै कोइर पनि एउटा प्लान्टकै केसमा हो, त्यस्तो तिमीहरूले भन्न सक्छौ।
हो।
अर्को तिमीहरूले भनेको तिमीहरूलाई सिसल भन्ने हुन्छ, हेम्प भन्ने हुन्छ, धेरै छ भाइ बहिनीहरू, सबै याद गर्नु जरुरी नै छैन, जस याद राख्नु कि नेचुरल हो कि सिन्थेटिक हो भनेर। अब यो भनेको सिल्क भनेको नेचुरल थ्रेड हो, तिमीहरूलाई मैले भनिसकेँ। भनेपछि यो के हो त एन्सर यसको option number A. All right,
Yes.
next हुन्छ भाइ बहिनीहरू हामीले which of the following statement is correct about the soap भन्ने कुरा हामीले भन्छ भाइ बहिनीहरू। हेर त सोप भनेको के हो पहिला मलाई त्यो भन्न तिमीहरूले।
Sodium salt of fatty acid.
Yes exact, yes हामीले के भन्दाखेरि त्यो हामीलाई sodium salt of fatty acid, sodium salt of fatty acid हो हामीहरू।
Sodium
C number नै हुन्छ एन्सर।
सी नम्बर, यस भइहाल्यो, सकिहाल्यो, यसको एन्सरै यति थियो हामीलाई। अब तिमीहरूलाई चाहिँ इनअर्ग्यानिक कम्पाउन्डको कुरा गरिरहेको छ, अफकोर्स यहाँ फ्याटी एसिड आइरहेछ भनेपछि त्यो हामीलाई अर्ग्यानिक पनि हो होइन, त्यो हामीले भन्न मिल्दैन। ओके, नेक्स्ट टाइम जान्छौँ हामीहरू मेटलर्जी स्ट्यान्ड्स फर भन्ने छ। मेटलर्जीको भनेको डिफिनेसन नै सोधेको भाइ बहिनीहरू, भन्न त मेटलर्जीको डिफिनेसन त तिमीहरूलाई थाहा।
Extraction of metals from its ores.
Yes exact, extraction of metal, extraction of metal from ore.
हो हो हो, ठिकै भन्यो। From its
अब मलाई तिमीहरूले भन त मिनरल र ओरमा के डिफरेन्ट छ? हेर मैले तिमीहरूलाई भनेको हामीहरू कुनै पनि कुरामा मेटल प्रेजेन्ट छ भने त्यसलाई हामीले मिनरल भनेर भन्न सक्छौँ। तर कुनै पनि कुरा जसमा हामीलाई के हुन्छ मेटल प्रेजेन्ट छ
धेरै एमाउन्टमा छ।
र बेनिफिसियली निकाल्न सकिन्छ, धेरै एमाउन्टले भन्दा नि बेनिफिसियली निकाल्न सकिन्छ भन्ने मात्र त्यसलाई हामीले भन्छ। के भन्छ भने त बेनिफिसियली निकाल्न सक्नुपर्छ भन्छ, बुझ्यौ? हुन त हेर त अब यो तिमीहरूले सुनेको होला होइन, हाम्रो कुनै नदी छ एउटा होइन, त्यो नदीमा हामीलाई के छ सुन छ, तर त्यो सुन निकाल्दैन नि त्यो नदीबाट,
हजुर। हो।
किनभने त्यो फाइदा छैन हामीलाई। जति पैसा हामीले त्यो निकाल्न पनि लगाउँछौँ त्योभन्दा बढी, त्योभन्दा सस्तो छ क्या सुन। सो त्यसैले हामीले के भन्छौँ मिनरल ओर भनेर चाहिँ छुट्यो, जहाँबाट फाइदामा हामीलाई फाइदा भएर निकाल्न सक्छौँ त्यसलाई हामीले के भन्छौँ ओर हामीले भनेर भन्छौँ। यसको अप्सन हामीलाई option D is the right answer.
पानी।
Next time जान्छौँ हामीहरू which of the following is the correct sequence for the reactivity of the metal. भन त यो तिमीहरूले सक्छौ कि ट्राई गर त।
सर यो डी नम्बर। ए होइन होइन, पक्नु सर, पक्नु सर।
ओके अप्सन छोड, पहिला हामीले अर्डरमा लेख्न सक्नु पर्यो। पहिला हामीले याद गरेर भाइ बहिनीहरू रियाक्टिभिटी सिरिज भनेर मैले तिमीहरूलाई पढाएको थिएँ।
एक्टिभिटी सिरिज र reactivity.
Activity series reactivity series एउटै कुरा हो भाइ बहिनीहरू। यसमा हेर त तिमीहरूलाई अर्डर मैले सिकाएको थिएँ, पहिला पोटासियम आउँछ, सोडियम आउँछ, क्याल्सियम आउँछ, म्याग्नेसियम आउँछ, धेरै कुरा आउँछ।
हो।
इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा म लेखिदिन्छु हेर त, एल्युमिनियम आउँछ, जिङ्क आउँछ, आइरन आउँछ, हेर त लिड आइहाल्छ होला। त्यसपछि हामीलाई बिचमा आउँछ हामीलाई हाइड्रोजन आउँछ हामीहरू,
एच आउँछ यतादेखि डिक्रिज।
हाइड्रोजन पछि कप्पर आउँछ, कप्पर पछि हामीलाई यो के भन्छ त्यसलाई मर्क्युरी आउँछ, सिल्भर, प्लेटिनम, गोल्ड आउँछ हामीहरू। अब यो मध्ये हामीलाई चाहिने कुराहरू हामीले मात्रै चुज गर्छौँ हामीहरू, सबै कुरा हामीले चुजै गर्नु पर्दैन। यसमा हेर त हामीलाई चाहिने भने के हो आइरन, हेर आइरन छ कहाँ, यहाँ छ, जिङ्क, गोल्ड यो, त्यसपछि हामीलाई अर्को कप्पर चाहिन्छ। र अब यो पाँचवटा अर्डर तिमीहरूले मिलाउ त, पहिला के आउनुपर्छ हामीलाई जिङ्क आउनुपर्छ, सरी जिङ्क हामीलाई छैन अप्सनमा, सरी अल्मुनियम चाहिन्छ हामीलाई, अल्मुनियम पहिला आउनुपर्छ हामीहरू। भनेपछि हाम्रो अल्मुनियम फर्स्टमा कुनमा छ, बी र सीमा आइरहेछ हो किन भन्नु त
हो।
पुरै हामीलाई अप्सन म्याच गर्नु छैन भाइ हामीहरू, फर्स्टमा हामीले आफ्नो लजिक दिने हो। फर्स्टमा अल्मुनियम हुनुपर्छ
बी नम्बर नै आउँछ।
Option B.
भनेपछि अल्मुनियम फर्स्टमा दुईवटा अप्सनमा छ। अब त्यसपछि हामीले कप्पर र आइरन हेरौँ त, पहिला कप्पर छ कि पहिला आइरन छ?
पहिला आइरन छ।
Iron.
यस भनेपछि पहिला आइरन हुनुपर्छ। हाम्रो option number be right छ, हामीले पुरै अप्सन हेर्नै पर्दैन, हाम्रो एन्सर मिलिसक्यो भाइ बहिनीहरू। All right,
हो, एल्मुनियम।
Aluminium.
Next हेर त भाइ बहिनीहरू बक्साइट भन्ने छ होइन, 52 नम्बर। बक्साइटको के हो?
हो, एल्मुनियम हो।
अल्मुनियमको हामीलाई के हुन्छ बक्साइट। अल्मुनियमको एउटा चाहिँ मलाई ओर भन्न त कसैले,
सर त्यो नै।
क्रायोलाइट। याद गर्नु जरुरी छैन, जानिराख तिमीहरूले। ओके
सर के थियो नि क्रायोलाइटमा? के
हजुर,
KRYOLIT।
C हो यो, C C.
CRYOLITE हुन्छ।
यस यस। अब मलाई तिमीहरूले भन त, मलाई सिल्भरको मलाई भन त तिमीहरूले ओर, दुईटा ओर एटलिस्ट भन तिमीहरूले।
अर्जेन्टाइट।
अर्जेन्टाइट, अर्जेन्टाइटको अर्को एउटा नाम छ।
अर्जेन्टाइट।
Silver glance.
Yes, very good बहिनी, सिल्भर ग्लान्स। अर्को भनेको हामीलाई के छ, एउटा एकदम सुनेको नाम होला तिमीहरूले,
मिरर भएर
Ruby silver. Horn silver.
हुन त अझै धेरै छन्, हामीलाई चाहिँदैन, तर अलिक पपुलर पपुलर नाममा मात्र भन्छु तिमीहरूलाई। ओके,
एउटा रुबी सिल्भर।
अर्को तिमीहरूलाई एकदम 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 चाहिने भनेको अलिकति युनिक कुराहरू चाहिन्छ हामीहरू भन त। मर्क्युरीको अर्को नाम के थियो?
त्यो सिनाबार।
यस, सिनाबार। सिनाबार भनेको के हो? एचजिएस, सल्फाइड हो यो। ओके, यस थाहा राख्ने तिमीहरूले, थाहा पाइराख्ने हो।
यस।
क्वेसन नम्बर 53 हेर त भाइ बहिनीहरू तिमीहरूले, which of the following organic compound is represent ROR भनेको छ हामीहरू। अक्सिजनले यदि कुनै पनि कुरालाई Separate गर्छ भने यसको भनेको हामीलाई इथर हो।
Ether.
यदि तिमीहरूलाई एस्टर भनेर सोध्नु पर्यो भने तिमीहरूलाई कसरी दिन्छ भन त मलाई? यसलाई हामीले के भन्छौँ?
Ester.
CO हुन्छ नि। अच्छा।
यस, डिफरेन्स बुझ्यौ तिमीहरूले?
हो।
Yes sir.
हो। अर्को भनेको तिमीहरूलाई अब मैले सिएचओ दिएँ भने के भन्छ यसलाई भन त?
Carboxylic acid.
हो।
सिएच,
Aldehyde.
Aldehyde. ए अँ।
यस, यो भनेको अल्डिहाइड। अल्डिहाइड। सिओओएच भनेको के भन त?
Ketones.
यो हो carboxylic
carboxylic acid हो हामीहरू। ओके, जस्ट पपुलर पपुलर तिमीहरूले थाहा पाइराख्ने हो। ओएच भनेको के हो त्यो सबैले थाहा होला I guess.
Alcohol.
Okay, all right, यसको भनेको हामीलाई के हो? इथर हो हामीहरू। अर्को छ हामीहरू कमन नेम अफ मिथेन भनेको के हो त? यो त एकदम
Marsh gas.
Marsh gas.
Marsh gas.
सबैले थाहा होला। यस, क्वेसन नम्बर 54 भनेको हामीलाई के हो? Marsh gas. यसमा लाफिङ ग्यासको भन त मलाई कसैले?
Nitrous oxide हो।
N2O.
Nitrous oxide N2O। Yes,
Yes sir.
Next हेर्छौँ हामीहरू position Of, next हेर्छौँ हामीहरू, हामीले टियर ग्यासको केही त्यस्तो स्ट्रक्चर हामीलाई चाहिँदैन।
Tear gas.
टियर ग्यास भनेको के भन्दाखेरि धेरै किसिमको हुन्छ टियर ग्यास। कुनै पनि कुरा जसले हाम्रो आँखाबाट आँसु निकाल्न सक्छ त्यसलाई हामीले टियर ग्यास भनेर भन्छौँ।
ए त्यस्तो त यो त ओनियनबाट पनि निस्किहाल्छ।
ओनियनबाट निस्किन्छ तर ओनियनले ग्यास होइन, त्यसैले हामी त्यसलाई युज गर्दैनौँ। अब धेरै आउँछ, तिमीहरूले एउटा मुभीहरूमा तिमीहरूले हेर्छौ हिरोइनहरूले आफ्नो प्रोटेक्सनको लागि पेपर स्प्रे भनेर राख्छ, सुनेको छौ तिमीहरूले?
हो। होइन।
सुनेको छैन तिमीहरूले?
अँ।
मुभी हेर केटा हो, मुभी हेर।
पढ्दिनँ सर।
नेक्स्ट हेर भाइ बहिनीहरू, हामीले यो हामीले ग्लुकोजको केसमा हेर्छौँ हामीले। हेर ग्लुकोजको केसमा हामीले कुरा गर्दाखेरि भाइ बहिनीहरू हेर, ग्लुकोजमा तिमीहरूले ग्लुकोजको नम्बर अफ कार्बन हुन त मलाई भाइ बहिनीहरू छवटा छवटा।
C6।
अब तिमीहरूले के याद राख भन्दाखेरि तिमीहरूले ग्लुकोजको आइसोमर छ किन भन त?
ग्लुकोजको आइसोमर्स खै।
अल्फा ग्लुकोज, बिटा ग्लुकोज भन्ने छ।
ए।
यसमा डिफ्रेन्स के हुन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, OH को जुन पोजिसन हुन्छ यो कहाँ डिफ्रेन्स हुन्छ? फर्स्ट कार्बनमा डिफ्रेन्स हुन्छ। कहाँ भन त?
First carbon.
अर्को भनेको भाइ बहिनीहरू ग्लुकोजको अर्को एउटा हामीलाई के हुन्छ? आइसोमर हुन्छ, जसलाई हामीले ग्लुकोज र म्यानोज भनेर भन्छौँ। यसमा के हुन्छ भन्दा भाइ बहिनीहरू सेकेन्ड कार्बनमा डिफ्रेन्स हुन्छ। कहाँ हुन्छ भन त?
सेकेन्ड कार्बनमा डिफरेन्स।
अर्को ग्लुकोजको हामीलाई छ भाइ बहिनीहरू ग्लुकोज र फ्रुक्टोज, यसमा डिफ्रेन्स के छ भन त भाइ बहिनीहरू? फङ्सनल ग्रुपको। के को भन त?
फङ्सनल ग्रुपको।
अब यो केसमा तिमीले हेर्छ त भाइ बहिनीहरू, position of OH in a glucose is reversed on भनेको छ। मात्र ग्लुकोजको कुरा गरिरहेको छ भाइ बहिनीहरू, यसमा ग्लुकोज बाहेक अरू कुनै कुरा छैन भनेपछि हामी कुन चुज गर्छौँ त? अप्सन नम्बर यो आधारमा चुज गर्छौँ। के को आधारमा भन त? मात्रै ग्लुकोज भित्रको हामीले आइसोमर चेक गर्छौँ। ओके
हजुर।
ओके, सो यसको आन्सर हामीलाई के हुन्छ भन त भाइ बहिनीहरू? फर्स्ट कार्बन हुन्छ। ओके,
S.
Next time हेर्छौँ हामीहरू क्वेसन नम्बर 56, यो ब्युटेनको फर्मुला छ, तिमीहरूलाई एकदम इजिली थाहा हुन्छ, मैले भन्नुपर्छ र यो भन त।
C4H10.
Yes, यस्तो मलाई जेनरल फर्मुला भन त भाइ बहिनीहरू, जेनरल फर्मुला अफ अल्केन मलाई भन्न।
C4H10 sir. CnH2n+ 2।
CnH2n plus 2.
हो।
यस, मलाई कसैले अल्किनको भन्न सक्छ?
CnH2n।
CnH2n.
यस, भइहाल्यो, तिमीहरूलाई बुझिसक्यो, अल्काइनको तिमीहरूलाई आउँछ पनि भनिदियो।
CnH2n minus 2।
यस, अर्को छ भाइ बहिनीहरू क्वेसन नम्बर 57 छ भाइ बहिनीहरू, हेर त, which of the following is a suitable indicator भनेर भन्छ। पहिला कुरा मलाई
Is not
Value.
कसैले इन्डिकेटरको डेफिनेसन पहिला मलाई भन्नुपर्छ।
pH।
इन्डिकेटरको डेफिनेसन मलाई कसैले भन्नु त? इन्डिकेटर भनेको कुनै पनि यस्तो कुरा हो, कुनै पनि सब्सटेन्स हो अथवा भनौँ कि कुनै पनि केमिकल हो जसले डिफ्रेन्ट पिएचमा डिफ्रेन्ट चेन्जेस देखाउँछ। इक्जाम्पलको कुरा गर्दाखेरि तिमीहरूले लिटमस पेपर छ, राइट? लिटमस पेपर यदि रेड कलरको लिटमस पेपरलाई यदि तिमीहरूले एसिडमा डुबाउँछौ भने त्यो कस्तो रहन्छ?
Red,
red नै रहन्छ। तर यही रेड लिटमसलाई तिमीहरूले यदि मानौ बेसमा डुबाइदियो भने कस्तो कलरको हुन्छ? यो
blue,
blue हुन्छ। हेर त, Different different अवस्थामा डिफ्रेन्ट रियाक्सन दिइरहेको छैन भन त, चेन्जेस दिइरहेको छैन भन त डिफ्रेन्ट।
Blue. Yes.
यस, यो चेन्जेस दिने सबैलाई हामीले इन्डिकेटर भन्छौँ। इन्डिकेटरको हामीले नामहरू धेरै हामीले पढिसकेका छौँ। लिटमस हामीसँग एउटा, फेनोफ्थेलिन हामीसँग छ, मिथाइल ओरेन्ज हामीसँग छ, युनिभर्सल इन्डिकेटर भन्ने एउटा हुन्छ हामीलाई। अब यो केसमा पिएच भ्यालु भन्ने कुरा हामीलाई केही पनि यो इन्डिकेटर होइन, राइट? सो हाम्रो अड इक्जाम्पल भनेको एउटा पिएच भ्यालु मात्र छ, राइट? That's the हाम्रो राइट आन्सर। नेक्स्ट हामी मुभ गर्छौँ। हाइड्रोनियम आयन भनेर भन्छौँ हामीहरू। अब तिमीहरूलाई यही क्वेसन सजिलो बनाउन पर्यो भने तिमीहरूलाई सिधै पर्छ कि H plus is given by भनेर यदि तिमीहरूलाई सोध्यो भने र यही अप्सन दियो भने तिमीहरूले एकदम राइट आन्सर लाउँछौ। तिमीहरूले यसको सबैले यसको आन्सर राइट लाउँछौ, एसिड लाउँछौ। तर हाइड्रोनियम दियो भने तिमीहरू कन्फ्युज हुन सक्छौ। बट रिल्याक्स भाइ बहिनीहरू, कन्फ्युज हुने होइन। हाइड्रोनियम भनेको के हो भन्दाखेरि यसकै नाम हो। ओके, जस्ट तिमीहरूले नसुनेर हुनसक्छ अथवा सुनेको छ भने झन् राम्रो कुरा हो।
एसिड हो नि यो सर।
यस, यसको आन्सर एसिड हुन्छ हामीहरू। हाइड्रोनियम भन्ने बित्तिकै एच प्लस हो। All right,
Yes.
Next time move गर्छौँ भाइ बहिनीहरू। Acid found in the human stomach, मैले तिमीहरूलाई धेरैचोटि यो मैले पनि भनेको छु।
HCl।
HCl.
यस, हाम्रो एसिड, हाम्रो जुन स्टमकमा एसिड पर्छ त्यसलाई हामीले के भन्छ?
HCl.
एसिड। यसको पिएच कति हुन्छ भन त भाइ बहिनीहरू? हाम्रो स्टमकको
2 3।
1 to 1देखि 3 भन्दा हुन्छ तिमीहरूलाई, अथवा 1देखि 2 भन्दा हुन्छ बेटर।
One, uh,
ओके, अब यसमा हामी जाँदैनौँ, अर्को क्वेसन हामी हेर्छौँ। HCl। Question number 60 छ भने aqueous solution of के छ भन त? Na2CO3। मैले तिमीहरूलाई सल्टबाट पत्ता लगाउन सिकाएको थिएँ थिएन भन त, एसिडिक कि बेसिक भनेर कसरी सिकाएको थिएँ भन्दाखेरि कुनै पनि कुरालाई पानीमा डुबायो भने त्यसले NaOH बनाउँछ अथवा भनौँ कि त्यसले बेस बनाउँछ कि एसिड बनाउँछ। जस्तै कि CO3ले कस्तो एसिड बनाउँछ भन त? H2CO3 बनाउँछ। यसले के बनाउँछ? NaOH बनाउँछ।
हो।
यो CO3 भनेको जुन बनेको छ यो भनेको के भन त?
हो।
यो भनेको हामीलाई विक एसिड हो, विक एसिड हो।
यो कार्बोनिक एसिड हो यो।
यो भनेको हामीलाई के हो?
हो।
स्ट्रङ बेस हो। दुईले मिक्स गरेर कस्तो सल्ट बनाउँछ भन त? बेसिक सल्ट बनाउँछ।
बनाउँछ।
बेसिक सल्ट बनाउँछ। जुन बढी छ त्यो त्यसको मात्रा बढी देखिन्छ। बेसिक बढी छ, बेसिक सल्ट बनाउँछ।
बेसिक।
अब बेसिक सल्ट भन्ने बित्तिकै बेसिक हुन्छ भन्ने बित्तिकै यसले हामीलाई कस्तो दिनु पर्यो? ब्लू दिनु पर्यो लिटमस। हाम्रो अप्सन कुन राइट छ भन त भाइ बहिनीहरू?
हो, बेसिक ब्लू दिन्छ। A number.
A number is the right answer. All right,
यो अब अर्को गइहाल्यो।
यो हाम्रो सेट यताबाट तिमीहरूले गर्न सक्छौ सबमिट। अब हामी जान्छौँ अर्को क्वेसनतिर, अर्को सेटतिर हामी जान्छौँ भाइ बहिनीहरू। यसमा कसैले केही कन्फ्युजन थियो भाइ बहिनीहरू?
होइन होइन।
होइन सर।
छ भने भन्दा हुन्छ।
है।
अल राइट, नेक्स्ट टाइम क्वेसन हेर्छौँ भाइ बहिनीहरू। सेट नम्बर 6 को क्वेसन नम्बर 21 ट्राई गर त भाइ बहिनीहरू पहिला तिमीहरूले।
ग्यालियम।
ओके, ग्यालियम भन्नु भाइले, अरू अरू सबैले ट्राई गर।
Helium,
यस यस, सबैले तिमीहरूलाई आउँछ आन्सर। इका भनेको जम्मा भनेको इका भनेको खासमा तिमीहरूलाई संस्कृतमा यसको पनि मिनिङहरू आउँछ, ख्यार त्योमा हामी जान्न। इका अल्मोनियम भन्ने हुन्छ भाइ बहिनीहरू। अर्को के के हुन्छ मलाई भन्न त भाइ बहिनीहरू? इका
सिलिकन हुन्छ एउटा।
बोरोन भन्ने हुन्छ, इका silicon भन्ने हुन्छ।
silicon, boron,
इका अल्मोनियमको के हुन्छ भन्न त भाइ बहिनीहरू? ग्यालियम हुन्छ।
ग्यालियम हुन्छ।
बोरनको के हुन्छ भन्न त भाइ बहिनीहरू? क्यान्डियम हुन्छ।
स्क्यान्डियम।
सिलिकनको के हुन्छ भन्न त?
germanium.
Germanium हुन्छ। ओके, सो तिमीहरूले यसको आन्सर सिधै लाउन सक्छौ gallium, no worries. Next time हेर्छौँ भाइ बहिनीहरू question number and 23 2। Okay, question number 22 भाइ बहिनीहरू हेर त, यो पनि सेम अघि जस्तै क्वेसन रहेछ। हेर त, यसमा तिमीहरूले लास्टको उठाउ मात्रै, लास्टको 3s2 3p5 उठाउ।
17 यो डी नम्बर हुन्छ आन्सर।
यस, यसमा हेर त 5 + 2 भनेको 7, 7 भन्ने बित्तिकै हामीलाई के हो?
होइन।
17 ग्रुप। 17 भन्ने बित्तिकै हामीलाई के हो त? हेलोजेन हो। हेलोजेन भन्ने बित्तिकै अब यसको पिरियड पत्ता लगाउनु पर्यो भने यो हाइएस्ट 3 हो, भनेपछि यो भनेको हामीलाई के हुन्छ भन्दा त थर्ड पिरियड हुन्छ। अप्सन तिमीहरूले हेरिरहेको छौ, अप्सन नम्बर ए मात्रै छ यसमा, राइट अप्सन।
ए हो, म यो डाइरेक्ट ग्रुपमै हेरेर भनिदिएँ।
यस, हेरेर पनि सकिन्छ, सबैले सम्झाउनु पर्छ, त्यसरी लेख्नुपर्छ। नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू, क्वेसन नम्बर 23 हेर त, which of the following elements of the D block, which of the following element is of D block but not a transition element. Okay, मैले
Zinc, zinc, zinc.
तिमीहरूलाई अघि पनि यो ग्रुप 12 को बारेमा भनेको थिएँ। यसमा जिङ्क, क्याडमियम र मर्क्युरी हुन्छ।
जिङ्कको बारेमा आयो सर।
अब यसको हेर, एउटा यसको स्पेसल क्यारेक्टर के भन्दाखेरि यो त पहिलो कुरा त्यसले ट्रान्जिसन देखाउँदैन होइन, यो नो ट्रान्जिसन। अर्को कुरा भाइ बहिनीहरू, यो सबैले हामीले एउटा चाहिँ नाम दिन्छौँ जसलाई हामीले के भन्छ भन्दा भोलाटाइल मेटल्स भन्छौँ। के भन्छ यसलाई हामीले?
भोलाटाइल।
याद राख्नु भाइ बहिनीहरू, भोलाटाइल मेटल भनेर पनि तिमीहरूलाई सोध्न मिल्छ। ओके,
ओके।
यसको एन्सर भनेको तिमीहरूलाई अब तिमीहरूलाई थाहा नै छ, मैले त्यसमा के पनि भन्दिनँ। नेक्स्ट छ भाइ बहिनीहरू, chemical equation is balanced by भन्ने छ।
भर्खरै law of conservation of mass.
यो सेम क्वेसन रिपिट भए जस्तो लाग्यो, बट नो वरिज, एन्सर हामीलाई थाहा छ, law of conservation of mass छ भाइ बहिनीहरू। ल अफ मोमेन्टम तिमीहरूको फिजिक्सको, ल अफ एनर्जी भनेको पनि लगभग फिजिक्समा युज हुन्छ बढी। नेक्स्ट टाइम हेर्छौँ हामीहरू, which of the following statement is true about catalyst छ हेर। अब यो भन्दा भन त भाइ बहिनीहरू,
True about catalyst अनि
A number.
It does not take part in reaction.
A number.
कुन number?
Sir यो B number, it remain unchange as result of reaction.
A number.
Yes, A number जुन भाइले भन्यो हेर भाइ, मैले अघि पनि भनेको थिएँ त्यसले रियाक्सनमा भाग लिन्छ। मैले एफीको इक्जाम्पल,
हो, तैँले भन्नुभएको थियो।
पहिला एफी रहन्थ्यो, एफिसिएल 4- भयो होइन, पछि फेरि त्यसले एफी बनायो
क्लोरोनाइजेसनमा।
भन्ने बित्तिकै त्यसले रियाक्सनमा भाग लियो, तर के रह्यो? अनचेन्ज रह्यो। यो रियाक्सनमा भाग लिन्छ, लिन्छ, कि यो अनचेन्ज रहन्छ?
हो।
यस सर, अनचेन्ज रहन्छ। सो हाम्रो एन्सर के हुन्छ भन त यो it remains unchange हुन्छ।
B number.
ओके ओके, बुझ्यो भाइ?
ओके।
हजुर, बुझेँ।
ओके, नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू हेर, क्वेसन नम्बर 26 छ भाइ बहिनीहरू हेर। क्वेसन नम्बर 26 के छ भन्दाखेरि कपर प्लस FeSO4 ले के दिन्छ? Fe plus copper sulphate. Wait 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 wait, यो रियाक्सन हेर त भाइ बहिनीहरू, यसको मलाई अप्सन भन्न तिमीहरू।
सर, यो डिस्प्लेसमेन्ट नै भएको छ यसमा, single displacement reaction.
Okay, reaction त तिमीले भन्यो हेर, मैले तिमीहरूलाई अर्डर भन्ने थिएँ, याद छ अघि तिमीहरूलाई एक्टिभिटी अर्डर, रियाक्टिभिटी अर्डर जे भन, तिमीहरूले मैले धेरै कुराहरू भनेको थिएँ, सबै छोड, तर त्यसमा हेर आइरन छ, त्यसपछि बिचमा हाइड्रोजन छ, त्यसपछि हामीलाई लास्टमा कपर आइरहेछ। भन्नुको अर्थ के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, यसको केसमा आइरन जुन हुन्छ त्यो हामीलाई के छ भन्न त हामीलाई बढी reactive,
More reactivity.
बढी रिएक्ट उठाएर यो भगाउन सक्दैन त्यस्तो खालको।
यो मोर रियाक्टिभ। अब आइरनले SO4लाई छोड्दै छोड्दैन, कपरले रिप्लेस गर्नै सक्दैन होइन, कपरसँग त्यति धेरै पावर छँदै छैन, किनभने यो लेस
यही विक्रम सरले पनि भन्नुभएको थियो।
हो। That's why हामीले के भन्छौँ भन्दाखेरि यो रियाक्सन नै एक्जिस्ट गर्दैन, यो रियाक्सन के हो हामीलाई गलत छ। Alright,
हो, त्यही छिटो समझमा आएन।
Yes.
yes, no existence of this reaction because copper is less reactive. Next time हेर्छौँ हामीहरू, main component of glass is silica mixed with calcium carbonate. Okay, यहाँ क्वेसन नम्बर 27 हेर भाइहरू, तिमीहरूले एउटा नयाँ टर्म आज तिमीहरूलाई म सिकाउँछु भाइहरू, के भन त ग्लेजिङ भन्ने एउटा नयाँ टर्म हुन्छ। के भन्छ भन त भाइहरू?
ग्लेजिङ।
ए के होइन, एकछिन, यो अर्को क्वेसनको लागि थियो, I'm sorry. यो हेर त भाइहरू, ग्लासमा जुन अब जेनरली ग्लासमा जुन हुन्छ त्यो हामीलाई के हुन्छ हामीलाई भन त सिलिका हुन्छ। अब सिलिकामा जुन क्याल्सियम कार्बोनेट हुन्छ हामीहरू, खासमा के हुन्छ भन्दाखेरि क्याल्सियम कार्बोनेटलाई जब हामीले हिट गर्छौँ नि, यो हिट गरेपछि यसले क्याल्सियम अक्साइड बनाउँछ, प्लस CO2 बनाउँछ, यो त तिमीहरूलाई थाहा छ।
हो, थाहा छ।
अब यो क्याल्सियम अक्साइड जुन हुन्छ नि हामीहरू, यसले के गर्छ भन्दाखेरि यो सिलिकासँग बसिदिन्छ क्या गएर। मानौ यो सिलिका होइन, यो एउटा सिलिका हो, बन्ड बनाएर बसेको छ भने
SiO2।
यो क्याल्सियम अक्साइड बिचमा गएर बसिदिन्छ, अथवा भनौँ कि दुइटैले यसले के गर्छ हामीलाई स्टेबलाइज गरिदिन्छ। के गर्छ यसले हामीलाई?
स्टेबलाइज गरिदिन्छ।
अब जब यसले स्टेबलाइज गरिदिन्छ नि भाइ बहिनीहरू, त्यस बेला यसले के गर्छ भन्दाखेरि यसले यसको के गर्छ भन्दाखेरि रेजिस्टेन्स बढाउँछ। कसको प्रति? हिटको प्रति। हिट जति धेरै हामीले बढायौँ भने पनि यो हामीलाई के गर्न सक्छ, यसले रेसिस्ट गर्न सक्छ। तिमीहरूलाई याद पनि होला क्याल्सियम कार्बोनेटको जुन रियाक्सन हुन्छ यसमा यत्तिकै देखेकै छैन होला, यहाँ एउटा सिम्बल होला, हो किन भन त यो वाला,
हो सर, विदाउट हिट हुन्छ एउटा, या युजिङ हिट हुन्छ एउटा।
यो भनेको हिटको प्रेजेन्समा मात्रै यो रियाक्सन।
हो हो।
सो हामीले के बुझ्छौँ भन्दाखेरि हिटलाई रेसिस्टेन्ट बनाउनको लागि हामीले क्याल्सियम कार्बोनेट ग्लासहरूमा एड गर्छौँ।
अब यो ग्लासहरू कहाँ युज हुन्छ भन्दाखेरि तिमीहरूले सोध्छौ भने तिमीहरूले जुन ल्याबेक्स अथवा ल्याब तिमीहरूको हुन्छ, केमिस्ट्रीको ल्याबहरूमा जुन हिट गर्छ, यो जुन टेस्ट ट्युबहरूलाई तताइदिन्छ होइन, सिधै तिमीहरूलाई लागिरहला नि त्यो फुट्दै फुट्दैन होइन। हो, एक्चुअली किन भन्दाखेरि यो भनेको यसमा धेरै कुराहरू मिक्स भएको हुन्छ, त्यो मध्ये एउटा भनेको क्याल्सियम कार्बोनेट पनि हुन्छ। Okay,
Okay sir.
So यसको काम भनेको के हो? स्टेबलाइज गर्ने। स्टेबलाइज गर्ने अप्सनमा छैन, हामी हिट रेसिस्ट गर्ने लाग्छौँ। ओके,
ओके.
नेक्स्ट हामी हेर्छौँ भाइ बहिनीहरू सोपमा कति धेरै हुन्छ भनेर हामीलाई सोधेको छ हामीहरू। र सोपको डेफिनेसन तिमीहरूले अघि मलाई सुनाइसक्यो। Definition
हो, sodium of fatty acids.
sodium salt of fatty acid हामीले भनेर भन्छौँ।
हो।
अब के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, यो जुन सोप हुन्छ, सोपमा जेनरली तिमीहरूलाई अब हेर्छौ भने अब हरेकको नाम हुन्छ हामीहरू। सोपमा जुन तिमीहरूले एसिड, फ्याटी एसिडको चेन हेर्छौ, त्यसमा 12देखि लिएर लगभग 18वटा कार्बन हुन्छ हामीहरू, बुझ्यौ? अब सबैको नाम हुन्छ, सबैको नाम हामी जान्न अब जाँदैनौँ। 12को भन्नु खासमा त्यसमा यसलाई भन्नु के भन्दाखेरि यसको नाम भनेको लाउरिक एसिड छ। 18 नम्बरको तिमीहरूले हेर्छौ भने यसलाई स्टेरिक एसिड हामीले भनेर भन्छौँ। 16 नम्बरको हामीलाई पाल्मिटिक एसिड भनेर भन्छौँ। हामीलाई चाहिँदैन भाइ बहिनीहरू। यति बुझ्ने कि सोपमा 12देखि 18वटा कार्बन हुन्छ। अब भन्छौँ डिटर्जेन्टमा कतिवटा हुन्छ? डिटर्जेन्ट पनि त छ हामीसँग, राइट? डिटर्जेन्टमा कतिवटा हुन्छ भन्दाखेरि भाइ बहिनीहरू यसमा 10देखि 12वटा हुन्छ। कतिदेखि भन्न त?
10, 10 to 12.
Sorry, 10 to 18 हुन्छ। ओके, 10देखि 18वटा हुन्छ यसमा हामीलाई कार्बन हुन्छ।
ए 10 नै।
Okay, all right.
Okay.
अब यसमा हेर हामीसँग अब तिमीहरूले रियलाइज गरेको यसमा अप्सन नै छैन हामीसँग, हो किन भन त?
रेन्ज सर यो भइहाल्छ नि, ए नम्बर रेन्ज, ए नम्बर या।
हामीले यसमा हामीले चुज गर्दाखेरि हामीले बी नम्बरलाई हामीले चुज गर्छौँ। ओके, बी नम्बरलाई हामीले मोस्टली चुज गर्छौँ। ओके, नेक्स्ट टाइम हेर्छौँ हामीहरू ceramic is heated with salt. Okay, अब हामीलाई बल्ल त्यो टर्म आयो। हामीले मैले जुन तिमीहरूलाई अघि भन्दै थिएँ, जसलाई हामीले के भन्छौँ भने त ग्लेजिङ भनेर भन्छौँ। के ग्लेजिङ?
ग्लेजिङ।
ग्लेजिङ भनेको के भन्दाखेरि भाइ बहिनीहरू ग्लेज अलिकति ट्राई गर। ग्लेज भनेको के भन त? ग्लेजिङ भनेको के हो? चम्किनु, टल्किनु हो किन भन त?
हो।
चम्किनु, टल्किनु भनेको हामीलाई के हो? ग्लेजिङ हामीले भनेर भन्छौँ। अब खासमा तिमीहरूले यसको डिक्सनरी मिनिङ तिमीहरूले सर्च गर्छौ भने ग्लेजिङ भन्ने गर्दा के भन्दाखेरि तिमीहरूलाई ग्लास भन्ने आउँछ, ग्लास फिट गर्नु भन्ने आउँछ क्या तिमीहरूलाई। ग्लास भने के हो? एउटा चम्किने टल्किने कुरा हो किन भन त?
हो।
यसले के गर्छ भन्दाखेरि भाइ बहिनीहरू कुनै पनि जति पनि हाम्रो सेरामिक तिमीहरूले अब वास बेसिन, बेसिन भनेको त बुझ्छौ नि, जहाँ तिमीहरूले मुख धुन्छौ बिहान बिहान उठेर होइन, तिमीहरूले यहाँ मुख धुन्छौ होला।
हो।
अब यसमा यो जुन तलको जुन हाम्रो प्यानल छ त्यसलाई हामीले के भन्छौँ? सेरामिकले बनेको हुन्छ यो। अब यो सेरामिकमा के गरिन्छ भन्दाखेरि भाइ बहिनीहरू सल्टको प्रेजेन्समा यसलाई के गरिन्छ? हिट गरिन्छ। सल्टसँग राखेर यसलाई के गरिन्छ भन्दा भाइ बहिनीहरू हिट गरिन्छ। यसलाई हिट गरिन्छ, कति हिट गरिन्छ थाहा छ तिमीहरूलाई भाइ बहिनीहरू?
हिट गरिन्छ।
यसलाई 1000 डिग्री सेल्सियसदेखि लिएर 1200 डिग्री सेल्सियससम्म हिट गरिन्छ। अनि बल्ल यसले के गर्छ भन्दाखेरि यसले एउटा चम्किलो अनुहार पाउँछ भाइ बहिनीहरू, बुझ्यौ? त्यसलाई हामीले के गर्छ भन्दाखेरि त्यसले हामीलाई के गर्छ?
हो।
ग्लसी बनाउँछ। के बनाउँछ त्यसले हामीलाई? ग्लसी टेक्स्चर बनाउँछ। भन्नुपर्दा के भन्दाखेरि यसले सिम्पली भन्दाखेरि सिम्पल भाषामा भन्दाखेरि यसले साइनी बनाउँछ। के गर्छ यसले हामीलाई? साइनी बनाउँछ। सो यो प्रोसेसलाई हामीले के भन्छौँ? जेनरली साल्ट ग्लेजिङ भनेर हामीले भन्छौँ। प्रोसेसको नाम याद राख्नु भयो बहिनीहरू। अर्को कुरा याद राख्ने भनेको तिमीहरूले के भन्दाखेरि हामीलाई यसमा टेम्परेचर भयो भने टेम्परेचर 1000देखि 1200 डिग्री सेल्सियस हामीले यसमा युज गरेको। Okay,
Okay.
All right.
Yes sir.
अब हामी नेक्स्ट टाइम क्वेसन हेर्छौँ हामीहरू। क्वेसन नम्बर 30 हेर, electric switch is made up of. Okay, तिमीहरूलाई मैले यो पहिला पनि भनेको छ इलेक्ट्रिक स्विचको बारेमा भन्नु जस्तो लाग्छ मलाई। स्विच जुन तिमीहरूले हेर्छौ हामीहरू, स्विचले एकदम कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हिट हामीले होल्ड गर्नुपर्ने हुन्छ। तिमीहरूले कहिले अब राइस कुकरहरू युज गरेको छ भने राइस कुकर युज गरिसकेपछि त्यसको प्लग झिक्नु, त्यो जुन होल्ड गर्ने यो जुन वायर छ होइन, यहाँ जुन प्लग हुन्छ त्यो प्लग तिमीहरूले होल्ड झिक्नु भयो हामीहरू। झिकेपछि त्यसलाई छाम्दाखेरि तिमीहरूले हेर्नु त्यो तातो हुन्छ हामीलाई, हो किन भन त? भन्नुको अर्थ के हुन्छ भन्दाखेरि हामीहरू जति पनि हाम्रो इलेक्ट्रिक स्विच बोर्डहरू हुन्छ तिनीहरूले दुईवटा कुरा झेल्नुपर्ने हुन्छ हामीहरू। एउटा भनेको के हुन्छ भन्दा एउटा इलेक्ट्रिसिटी भन्ने कुरा हुन्छ, अर्को भनेको हामीलाई के झेल्नुपर्ने हुन्छ? हिट भन्ने कुरा हुन्छ।
Resistance and heat.
भन्नुको अर्थ हामीलाई के इलेक्ट्रिसिटी झेल्नलाई त हामीलाई कस्तो चाहियो भन्दाखेरि इन्सुलेटर सब्सटेन्स चाहियो। कस्तो चाहियो?
Insulator.
अब हिटलाई रेसिस्ट गर्नलाई हामीलाई कस्तो चाहियो भन्दाखेरि हामीलाई यस्तो कुरा चाहियो जुन Hit हुँदाखेरि नपग्लियोस्।
Thermo.
नपग्लिने प्लास्टिकलाई हामीले के भन्छौँ भन्दा भाइ बहिनीहरू यसलाई हामीले थर्मोसेटिङ प्लास्टिक हामीले भनेर भन्छौँ, राइट?
यस.
हो। भनेपछि यसको एन्सर हामीलाई थर्मोप्लास्टिक बी नम्बर हुन सक्दैन, सेरामिक्स युज गर्दैनौँ हामीले, silk and fibre generally use गर्दैनौँ हामीले, thermosetting plastic because it is insulator and heat resistant, option number यो जुन डी छ हामीलाई त्यो एकदम म्याच हुन्छ। भनेपछि हाम्रो राइट आन्सर के हो भन्दा हामीहरू option number D. All right, अर्को छ हामीहरू क्वेसन नम्बर 31 हेर त, तिमीहरूको मानव दाँत भाँच्यो, अहिले त तिमीहरूको दाँत ठिक छ, तिमीहरू मानव बुढो भयो, बुढो भएपछि तिमीहरूको दाँत भाँचिन्छ, दाँत भाँचेपछि तिमीहरूले एउटा नयाँ दाँत लाउँछौ हामीहरू, रेडिमेड दाँतहरू लाउँछौ, बुझ्यौ नि, यहाँ दाँतहरू लाउँछौ तिमीहरूले। अब यो रेडिमेड दाँतहरू जुन हुन्छ हामीहरू के केले बन्छ भन्ने कुरा भन्दाखेरि धेरै कुराहरूले बन्छ, मेटलले बन्छ हामीलाई यो। अर्को तिमीहरूले सुनेको पनि हुनसक्छ, जिर्कोनियम भन्ने हुन्छ, जिर्कोनियमहरूले बन्छ। अर्को भनेको पहिलाको जमानामा चाहिँ हामीलाई केले बन्थ्यो भन्दाखेरि हामीहरू सेरामिक्सले पनि दाँत बन्थ्यो। केले भन्न त?
सेरामिक्स.
यस, भनेपछि हाम्रो यसको आन्सर के हुन्छ? सेरामिक्स। अब हेर, हर्न अफ एनिमल्स, हामीले हर्न अफ एनिमल्स त कहीँ पनि युज गर्दैनौँ, अफकोर्स कुरा हो। बोनले दाँत बनाउने कुरा लजिकै छैन। अर्को हामीलाई यसो भने थर्मोसेटिङ प्लास्टिक, प्लास्टिकले गर्दा प्लास्टिकले दाँत बनायो भने हामीलाई घाटा मात्रै हुन्छ, हामीले त्यसले पनि बनाउँदैनौँ। भनेपछि हाम्रो राइट आन्सर के हो भन्दा हामीहरू यसमा
सेरामिक्स.
यस। नेक्स्ट हामी जान्छौँ हामीहरू process of extraction of metal from its ore is called. Of course यसको आन्सर हामीलाई थाहा छ,
Metallurgy.
Metallurgy.
yes, metallurgy is the right answer. मेटलर्जीमा के गरिन्छ भन्दाखेरि हामीहरू एकचोटि म फेरि तिमीहरूलाई ओभरभ्यू दिइहाल्छु। यो तिमीहरूले एउटा ठुलो रक छ, त्यो रकलाई तिमीले टुक्रा पार्छौ हामीहरू सानो सानो, यसलाई हामीले के भन्छौँ भन त?
Green
यस, ग्राइन्डिङ भन्छौँ। यसलाई पाउडर फर्म बनाउँछौँ हामीले। त्यो पाउडर फर्म बनाउनलाई के भन्छौँ हामीले? पल्भराइज।
Pulverization.
यस, अब यो पल्भराइज ओरलाई हामीले एउटा के गर्छौँ भन्दाखेरि प्रोसेसमा पास गर्छौँ, त्यसलाई हामीले के भन्छौँ भन त? कन्सन्ट्रेसन। कन्सन्ट्रेसन गर्छौँ हामीहरू भाइ बहिनीहरू। यसमा हामीले कन्सन्ट्रेसन पछि हाम्रो प्रोसेस हुन्छ के भन त? क्याल्सिनेसन एन्ड रोस्टिङ भन्ने हुन्छ। क्याल्सिनेसन र रोस्टिङ पछि हामीले बल्ल यसलाई के गर्छौँ हामीले भाइ बहिनीहरू? रिडक्सन भन्ने कुरा हामीले गर्छौँ। रिडक्सन गरिसकेपछि अब हामीले के गर्छौँ हामीहरू? रिफाइनिङ गर्नुपर्ने हुन्छ। बल्ल त्यसपछि हाम्रो के आउँछ हाम्रो भाइ बहिनीहरू? हामीलाई मेटल भन्ने कुरा हामीलाई निस्किन्छ, जुन हामीले घरमा युज गर्छौँ, जुन पनि हामीले कपर, आइरन जे पनि हामीले हेर्छौँ। ओके, अल राइट। अब यसको बारेमा डिटेल तिमीहरूले पढ्नै पर्ने हुन्छ होइन। मैले जस्ट तिमीहरूलाई एउटा प्रोसेस तिमीहरूलाई मेटालर्जीको मैले भनिदिएँ। All right, फेरि पनि अघि कि सेम क्वेसन हो होइन, यसमा हामीले खासै डिस्कसन गर्ने कुरा त मलाई लागेन।
Yes, sir.
यसमा हामी अरू बरु अरू मलाई ओरहरू भन त भाइ, तिमीहरूले मलाई कप्परको ओरहरू भन त।
Aluminium. Sir, copyright, cuprite.
Pyrite.
यस, क्युप्राइट, चाल्कोपाइराइट भन्ने हुन्छ। अच्छा, चाल्कोपाइराइट भनेको के हो त मलाई? CuFeS2 हो किन?
CuFS2.
यसको केही स्पेसल कुरा तिमीहरूलाई थाहा छ भन त?
Sir, into 2H2O के हुन्छ अरू?
हजुर,
मतलब यसमा इन्टु 2H2O हरू हुन्छ। होइन त्यो
ओके, इन्टु 2H2 हुन्छ, ठिक छ। मैले भने त्यो बाहेकको कुरा गर। तिमीहरूले फुल्स गोल्ड भनेर सुनेको छौ हामीहरू? ओके, म तिमीहरूलाई भन्छु र यो भनेको के हुन्छ भन्दाखेरि भाइहरू, यो भनेको के हुन्छ भन्दाखेरि गोल्ड जस्तो देखिन्छ भाइहरू, कस्तो भन त, तर यो गोल्ड हुँदैन नि त एक्चुअलीमा। सो यसलाई हामीले के भन्छ भन्दाखेरि फुल्स गोल्ड भनेर भन्छ। के भन्छ यसलाई हामीले भन त? ओके, ठिक छ। अर्को हामीले हेर्छौँ हामीहरू ओर मलाई भन त, आइरनको ओरहरू मलाई भन त।
Iron hematite, magnetite,
Yes, hematite, magnetite,
Iron pyrite.
red oxide, black oxide यसैबाट आउँछ नि सर।
yes yes yes, यही भयो हामीहरू। हाम्रो ओरहरूको कुरा हामीले गरेनौँ। अब बक्जाइट भन्ने, बक्जाइटको ओर के एकचोटि मलाई फेरि भनिदिनु लास्टमा सबले।
Aluminium.
Aluminium.
Yes, exactly. Next time पर्छ हामीहरू ड्राई आइस भनेर भन्छ हामीहरू। र क्वेसन नम्बर 34 हेर त।
CO
CO2.
CO2 sir.
Yes, CO2। CO2लाई हामीले के गर्छौँ भन्दाखेरि जब हामीले कुल गर्छौँ, धेरै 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 कुल गर्छौँ, जहाँ यसको के हुन्छ भन्दाखेरि हामीलाई आइस भन्ने पालो आउँछ, अथवा भनौँ कि यो जुन हाम्रो ग्यास अवस्थामा हुन्छ त्यो हामीलाई के भइहाल्छ, सोलिड अवस्थामा चेन्ज भइहाल्छ। त्यसलाई हामीले के भन्छौँ, हामीले ड्राई आइस हामीले भनेर भन्छौँ। ओके, नेक्स्ट छ भाइ बहिनीहरू हामीले के छ, carbon dioxide is collected in the gas jar by. र अब हेर भाइ बहिनीहरू, हामीले ग्यासहरूको बारेमा पढेको छौँ, राइट? अब कुन ग्यासलाई कसरी कलेक्ट गर्छ भनेर हामीले छुट्टा छुट्टै पढेको छौँ।
हो।
म तिमीलाई एकै ठाउँ भन्छु, हेर पहिलो कुरा
यो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर हुन्छ नि सर।
डाउनवर्ड डिस्प्लेसमेन्ट अफ, पहिला एयरको कुरा गरौँ। हामीले एयरको डाउनवर्ड डिस्प्लेसमेन्ट गरेर के के गरिन्छ, जुन ग्यास हाम्रो एयरभन्दा हेभी हुन्छ अथवा भनेको हाम्रो एयरभन्दा भारी हुन्छ, त्यसलाई हामीले के गर्छ भन्दाखेरि हामीलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर गरेर गर्छौँ। इक्जाम्पल हामीलाई के छ, CO2। अब CO2 इक्जाम्पल याद राख्नु।
हो।
अर्को भनेको हामीलाई के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर हामीले भनेर भन्छौँ।
यो एमोनिया ग्यासमा होला सायद।
यसको एकदम पपुलर इक्जाम्पल भनेको एमोनिया छ र हाइड्रोजन छ हामीहरू। ओके,
हो।
अब हेर कति अब एउटा ग्यास छ हामीहरू, कुनै कुनै ग्यास छ जसलाई हामीले के गर्छौँ भन्दाखेरि हामीलाई डिस्प्लेसमेन्ट अफ वाटर हामीले गर्छौँ। हामीहरू डिस्प्लेसमेन्ट अफ वाटर गरेर हामीले निकाल्न मिल्ने भनेको कस्तो कस्तो छ त, अक्सिजन, नाइट्रोजन, यिनीहरूलाई हामीले पानीको डिस्प्लेसमेन्ट गरेर हामीले कलेक्ट गर्न सक्छौँ।
हो।
Okay
Okay sir.
Okay, so यो थियो हामीलाई के भन्दाखेरि अब कार्बन डाइअक्साइडको फोर्स तिमीलाई मलाई भनि नै हाल्छु, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर हामीलाई भइहाल्यो। नेक्स्ट टाइम गर्छौँ हामीहरू क्वेसन नम्बर 36 छ हामीहरू। क्वेसन नम्बर 36 ट्राई गर त पहिला तिमीहरूले।
Saturated hydrocarbon sir.
Unsaturated hydrocarbon.
Sir यही नि, यसमा बोन्डिङ फन्ड सेचुरेटेडै हाइड्रोकार्बन सर।
सेचुरेटेड तिमीले भन्यो, हाइड्रोकार्बन हो किन मलाई भन त। यो हाइड्रोकार्बनको डिफिनेसन तिमीहरूलाई थाहा छ छैन भन त, जसमा हाइड्रोजन हुन्छ र कार्बन हुन्छ, हो किन भन न।
हो।
हो।
यसमा तर अल्कोहल OH आइहाल्यो।
यसमा अक्सिजन, यसमा अल्कोहल छ छैन भन त।
छ, एउटा छ।
भनेपछि भनेपछि अल्कोहल हाइड्रोकार्बन हो किन भन त?
होइन।
होइन, एक्ज्याक्टली यसको आन्सर नन हुन्छ। हेर म तिमीहरूलाई भन्छु,
लाग्दै थियो तर।
हेर सेचुरेटेड भनेको तिमीहरूले पहिला बुझिराख। सेचुरेटेड भनेको के हो? S for saturated, S for तिमीहरूले बुझ्छौ only single bond भनेर।
Single bond, single covalent bond.
Unsaturated भन्ने बित्तिकै जस्तो सुकै भन्यो भने त्यसलाई हामीले के भन्छौँ, अनसेचुरेटेड भन्छौँ। म तिमीहरूलाई सोध्छु यदि बेन्जिन भनेको के हो मलाई तिमीहरूले अब भन्न सक्छौ? अनसेचुरेटेड हो कि सेचुरेटेड हो कि नन हो, के हो भन त?
सेचुरेटेड हो।
बेन्जिनको तिमीहरूलाई मैले कतिचोटि पनि मैले धेरैचोटि मैले तिमीहरूलाई सिकाएको छ। यसको स्ट्रक्चर भनेको यस्तो हुन्छ हामीहरू, यसमा डबल बन्ड हुन्छ, यहाँ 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 तिनवटा ठाउँ डबल बन्ड हुन्छ। डबल बन्ड हुने बित्तिकै यो के हुन्छ भन त हामीलाई, यो यसमा डबल बन्ड आयो भनेपछि यो कुन कार्बन हो भने त, सेचुरेटेड हो कि अनसेचुरेटेड हो? डबल बन्ड छ
अनसेचुरेटेड।
Unsaturated.
हो, अनसेचुरेटेड हो भनेपछि याद राख्ने तिमीहरूलाई। तिमीहरूलाई इक्जाममा स्ट्रक्चर बनाएर कहिले पनि सोध्दैन। तिमीहरूलाई मैले भन्छु एसिटाइलिन भनेर भन्छु, के बुझ्छौ तिमीहरूले भन त? एसिटाइलिन भनेको के हो?
एसिटाइलिन सर, यो अनसेचुरेटेड नै हो।
अनसेचुरेटेड त हो, यसको मोलिकुलर फर्मुला मलाई भन्नु तिमीहरूले, स्ट्रक्चर मलाई भन्न सक्छौ?
सर CnH2n।
मिलेन।
भन्छ।
तिमीहरूलाई मैले इथाइन भनेर सोध्छु भने तिमीहरूले के भन्छौ? इथाइन भने के मलाई भन्दा इथाइनको स्ट्रक्चर भन त मलाई। इथाइनको स्ट्रक्चर मलाई भन न तिमीहरूले भाइ बहिनीहरू हो। इथाइनको स्ट्रक्चर, इथाइन, इथाइन यो भनेको इथाइन होइन भन त। सबै कुरा बिर्सिरहेछ है, धेरै कुरा पढिसकेको छ अहिले। तर यो यिनीहरू बेसिक कुरा भयो हामीहरू, हेर यो नामहरू तिमीहरूलाई चाहिन्छ। अर्को तिमीहरूलाई एउटा अझै मैले तिमीहरूलाई सिकाएको थिएँ, तिमीहरूलाई इथाइलिन भनेर सिकाएको थिएँ। इथाइलिन भने के भन त? इथाइलिन भने के भन त तिमीहरूलाई? यो भने के हो? इथाइलिन हो। अब अलिकति पपुलर नाम म तिमीहरूलाई सोध्छु, यो भने के हो तिमीहरूलाई थाहा छ भन त? यसको मलाई नाम भन त, आइपिएससी नेम प्लिज भाइ बहिनीहरू भन भन।
के सर?
यसको आइपिएससी नेम के हो भन, तिमीहरूलाई पत्ता लगाउँछु, यो चाहिँ पत्ता लगाउँछु तिमीहरूलाई।
नेक्स्ट क्वेसन मुभ गर्छौँ हामीहरू। Which of the following pair is isomer to each other हामीले हेर्छौँ। तिमीहरूलाई मैले भनेको छ आइसोमेरिजम, अब तिमीहरूले अर्ग्यानिकतिर तिमीहरूले हेर्छौ भने धेरै किसिमको हुन्छ, तर अब हामीले जेनरली युज गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि तिमीहरूलाई फङ्सनल आइसोमेरिजम बढी सोधिने गर्छ हामीहरू। फङ्सनल आइसोमेरिजम सबैको बिचमा हुँदैन, याद राख्नु। के के को बिचमा हुन्छ हामीलाई? अल्कोहल र अर्को हामीलाई के छ, हामीलाई इथरको बिचमा हुन्छ। अल्डिहाइड र अर्को भनेको हामीलाई के हुन्छ, किटोनको बिचमा हुन्छ। यो दुईटा चाहिँ तिमीहरूले याद राख्ने इक्जाम्पल। ओके,
Okay sir.
अब यो केसमा तिमीहरूले इक्जाम्पल मलाई भन त, यो भनेको के कुन हो भनेको यसको एन्सर हाम्रो। यसमा हेर, अप्सन नम्बर ए हेर त, इथाइल अल्कोहल। अब यसको मैले स्ट्रक्चर तिमीलाई बनायो भने यो बन्छ। अर्को भनेको मिथाइल अल्कोहल भनेको CH3OH। Of course दुइटैमा स्ट्रक्चर नै सेम छैन, स्ट्रक्चर त के भन्नु मोलिकुलर फर्मुला नै सेम छैन भनेपछि यो आइसोमरिजमको कुरै होइन। बी नम्बर तिमीहरूले हेर्छौ भने फर्मल्डिहाइड र एसिटाल्डिहाइड।
इथाइन र प्रोपाइन हुन सक्छ।
इथाइन र प्रोपाइन पनि कसरी हुन्छ हेर त, यो भनेको इथाइन हो, अर्को भनेको यो तिमीहरूले हेर्छौ भने CH3C triple bond CH, यो भनेको हामीलाई के हो, प्रोपाइन हो।
हुँ।
यो कसरी आइसोमेरिजम हुन सक्छ? हुनै सक्दैन, यसमा कार्बनको नम्बरै मिल्दैन। डी नम्बर बरु तिमीहरूले हेर त, डी नम्बरमा हेर्छौ भने ग्लुकोज भनेको के हो भने त अल्डिहाइडतिर पऱ्यो, फ्रुक्टोज भनेको हामीलाई किटोनतिर पऱ्यो।
ए,
भनेपछि हामीलाई के हो, option number D is the right answer. Glucose fructose isomer हुन्छ भनेर मैले अघि पनि तिमीहरूलाई भनेको थिएँ, राइट। नेक्स्ट क्वेसनतिर हामी जान्छौँ हामीहरू। Which of the following salt is found in the fire extinguisher? Okay, fire extinguisher यो मलाई भन त भाइ तिमीहरूले, र म तिमीहरूलाई भन्दैछु फायर एक्सटिङ्ग्विसरमा के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू सोडियम बाइकार्बोनेट युज गरिन्छ। के युज गरिन्छ भन त?
सोडियम बाइकार्बोनेट त्यहाँ राखेको पनि हुन्छ नि सर यो।
हो, त्यो तिमीहरूले सिलिन्डर, रातो रातो सिलिन्डर हेर्छौ त्यसमा पनि सोडियम बाइकार्बोनेट नै हुन्छ। यो सबैको यसमा अरू पनि केमिकल हुन्छ, त्यो सबै मिक्स भएर लास्टमा CO2 निस्किन्छ हामीलाई, र त्यसले गर्दा हामीलाई फायर एक्सटिङ्ग्विस हुन्छ। यसको एन्सर भनेको हामीलाई के हो, NaHCO3 sodium bicarbonate. Next time हेर्छौँ हामीहरू hydronium ion is produced by water. यो तिमीहरूलाई अब थाहा छ, यसको एन्सर एसिड हुन्छ, म त्यसमा गइनँ।
हो, Acid in water.
Next हामीहरू pH of the human blood is भनेर छ। ह्युमन ब्लडको pH 7.4 छ, दिएकै छ। के सोधिरहेको छ भन्दाखेरि acidic neutral,
Sir, natural in neutral in nature.
Neutral हुँदैन, ह्युमन ब्लड बेसिक नै हुन्छ।
Basic.
Basic.
तिमीहरूलाई याद छ, जहिले पनि बुझ्नु, 7 भन्दा माथि भयो भने त्यो जे नर्मल हाम्रो खाने, नर्मल खाने पानी पनि हाम्रो एसिडिक नै हुन्छ अलिअलि, बुझ्यौ नि। सो न्युट्रल भन्ने कुरा
तर सर न्युट्रल भन्छ नि सर वाटरलाई। 7।
वाटर भनेको डिस्टिल्ड वाटर जुन हुन्छ नि, प्योर वाटर, त्यो भनेको न्युट्रल हुन्छ।
हो।
बाँकी भनेको त त्यसमा केही केही केमिकल्सहरू मिक्स भएकै हुन्छ।
ए,
हामी चाहेर पनि 100% शुद्ध पानी त कहीँबाट पाउन सक्दैनौँ। रेन वाटर पनि तिमीहरूले हेर्छौ भने रेन वाटर पनि त्यस्तै हुन्छ।
उम्,
ओके, के हो यो? यो चेन्ज भएर हेर्न छ। ओके, ठिकै छ। ओके, अल राइट भाइहरू, सो thank you everyone. आजको क्लास हामी इन्ड गर्छौँ। All right.
Thank you sir.
All right.